हाम्रा सहयोद्धा साथीहरूलाई एउटा विचार प्रदान गर्नका निम्ति पार्टीका राष्ट्रिय अध्यक्ष पूर्व मन्त्री हाम्रो माननीय प्रभु शाह आजको विशेष जो प्रमुख आतिथ्यमा जो आज बैठक भइरहेको छ, प्रमुख अतिथि प्रभु शाहज्यू, त्यसै गरी पार्टीका सम्पूर्ण पंक्तिका सहयोद्धा साथीहरू, अहिले विभिन्न मैले सङ्घ संस्थाका सहयोद्धा साथीहरू पनि देखिरहेको छु र तपाईँ सहभागी सबैमा म पार्टी र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक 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 म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित साथीहरू, तपाईँ हामीलाई राम्ररी थाहा छ, देश अहिले असाध्यै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। नेपाली जनताहरू त्यो राजनीतिक सङ्कटको कारणले गर्दाखेरिमा आज नेपाली जनताहरू तडपिरहनु परेको छ। चाहे जुनसुकै सेवामा काम गर्ने, पेसामा काम गर्ने, अध्ययन गर्ने, जुनसुकै पेसा व्यवसायमा रहेको भए तापनि देशको राजनीतिको प्रवाह सही र राम्रो नहुँदा आज तडपिरहनु परेको छ। केही मान्छेहरू रमाइरहेको छ, जसले लुट्ने गरेको थियो, जसले भ्रष्टाचार गर्ने गरेको थियो, त्यो व्यक्तिहरू रमाइरहेको छ। त्यो भनेको निश्चय पनि 10% होला, अरू 90% रोइरहेको छ। यो रोइराखेको अवस्थालाई कसरी माथि उठाउने भन्ने मुख्य दायित्व र जवाबदेही आज हामी आम जनतामा त्यो आइराखेको छ। आज हामी चाहन्छौँ आम जनतालाई समृद्ध बनाउन चाहन्छौँ, देशलाई समृद्ध बनाउन चाहन्छौँ, जनतालाई खुसी बनाउन चाहन्छौँ। त यो खुसी र समृद्धि बनाउनका निम्ति पहिलो कुरो त राजनीतिक सही हुनुपर्दो रहेछ, नेता सही रहनु हुनुपर्दो रहेछ। यो हामीले यो 47 सालदेखि अहिले यहाँसम्म आउँदाखेरिमा ती कुराहरू हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। आज तपाईँ हामीले देखिरहेका छौँ राजनीति बेमान हुँदाखेरिमा, राजनीतिका नेताहरू बदमास हुँदाखेरिमा आज त्यसको असर मैले अघि नै भने सबै ठाउँमा परिरहेको छ। हाम्रो आम जनता पार्टीले पहिल्यैदेखि नै आज हामीले 3 वर्ष भयो गठन गरेको, करिब करिब पुग्न लागेको छ। 3 वर्षदेखि नै हाम्रो पार्टी हामी आन्दोलन गर्नका निम्ति, आन्दोलनबाट नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नका निम्ति हामी गठन भएको पार्टी हो। तपाईँ हामीले देखेका छौँ अहिले पार्टीहरू निर्वाचनका ताका धेरै पार्टीहरू गठन भएर आज दर्ता भएको देख्दछु। त्यो पार्टीहरू त्यो जनताको पार्टी होइन, त्यो जनता झुक्क्याउने पार्टीहरू हो। जनताको पार्टी भएको भए उसले जनताको समस्यालाई आज तिनले आन्दोलनको रूपबाट जो राज्यको यत्रो व्यथिति भइरहँदाखेरिमा आन्दोलनको आँधीबेरी उसले चाहिँ सिर्जना गरेर नेपाली जनताको पक्षमा आज आवाज उठाउनु पर्दथ्यो। त्यसले आवाज उठाएको छैन। आवाज नउठाएकै कारणले गर्दा आज नेपालको यो स्थिति भएको र हामीले यो स्थितिबाट माथि उठाउनका निम्ति हामी सङ्घर्षरत छौँ। तपाईँ हामीले देखिरहेका छौँ, चाहे हामी सुकुम्बासीको सवालमा होस्, चाहे किसानको सवालमा होस्, चाहे विद्यार्थीको सवालमा, दलित, मजदुर, किसान सबैको पक्षमा हामी लड्दै आइरहेका छौँ। चाहे कर आतङ्क किन नहोस्, हामी सबै ठाउँमा राज्यका अङ्गहरू सबै भ्रष्ट र एउटा बेमान भइरहेको बेलामा हामीले खबरदारी गरिरहेका छौँ। तपाईँको यो गण्डक प्रदेशमा पनि हामीले खबरदारी गर्दै आइरहेका छौँ। हामीले यो बैठकबाट हामी के सङ्कल्प गर्नेछौँ भन्दा, हामीले यहाँ ब्यानरमा पनि हामीले माथि भनेका छौँ, हामी अन्तरिम संविधानको घोषणा गरौँ र जेनजी आन्दोलनको मागलाई सम्बोधन गरौँ भनेका छौँ। जेनजीको माग र आन्दोलन निश्चय पनि भ्रष्टाचारको अन्त्य र राज्यको व्यतिथि विरुद्धमा थियो। त्यसको आन्दोलनले एउटा इतिहासमा तपाईँ हामीले देख्छौँ, अहिलेसम्म विश्वको इतिहासहरू हेर्दाखेरिमा निकै लामो 10 दिन 15 दिन महिना दिनको सङ्घर्षबाट राजनीति परिवर्तन भएको देखिन्छ। तर यो देशमा यस्तो यस्तो परिस्थिति जो नेताको कुकर्मले यस्तो परिस्थिति आयो, 3 दिनको बीचमा जो यो सत्ता परिवर्तन हुन पुग्यो। एक दिन योजना बनाउन, अर्को दिन सङ्घर्ष गर्नु, अर्को दिनको सङ्घर्षबाट यो सत्ता पल्टाउन सफल भएको यो देश हो। त त्यसले गर्दाखेरिमा अहिले हामीलाई चिन्ता र चिन्ता के छ भन्दा यो देशमा जसरी यो देशमा जेनजी आन्दोलनले भ्रष्टाचारका विरुद्धमा उहाँहरूले जो आवाज उठाउनु भएको थियो, भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहँदाखेरिमा आज त्यो भ्रष्टाचार अन्त्य हुन सकेको छैन। आज त्यो जेनजी आन्दोलनमा जसरी जेनजीहरूलाई जो भर्खरका युवाहरूलाई आज एउटा यो सरकारले जसरी अब एउटा अमानवीय तरिकाबाट जो हत्या गर्ने काम भयो, मार्ने काम भयो, आज यो असाध्य दुःखदायी छ। हामीले भन्यौँ यो हत्यारा सरकारलाई कारबाही गर भन्यौँ। हामीले भन्यौँ यो हत्यारालाई कारबाही गरेर हामीले अन्तरिम संविधान बनाऊ, अन्तरिम संविधानबाट एउटा सरकार बनाऊ, सरकारबाट जो चाहिँ अब अहिलेका जो जनताका मागहरू छ त्यसलाई सम्बोधन गर भनेर हामीले भनेका थियौँ। अहिले त्यो हुन सकेन। त्यो जेनजी आन्दोलनलाई पनि धोका भएको छ। हामी त्यही धोकाका निम्ति आज हाम्रो यो शक्तिलाई हामी सङ्गठित गरेर आज हामी धोकालाई को भण्डाफोर गर्नका निम्ति हामी यो योजना बनाउनका निम्ति तपाईँहरूका हाम्रो यो गण्डक प्रदेशको आज विस्तारित बैठक बसिरहेको छ। आज हामीलाई असाध्यै चिन्ता छ, त्यो कौँ जेनजीहरूलाई कौँ कालो दाग लाग्ने हो कि भन्ने हामीलाई चिन्ता छ। तपाईँ हामीलाई थाहा छ, यदि चाहिँ अब त्यो हत्या गर्ने जो प्रमुख जो दोषी को हो त? प्रमुख दोषी त पक्कै पनि सरकार सञ्चालन गर्ने प्रमुख नै होला, त्यसको गृह प्रशासन सम्हाल्ने गृहमन्त्री नै होला। तर जे त्यो अपराधीलाई जो 44 जनालाई जो खेदी खेदी जो गोली ठोक्ने अबोध बालकहरूलाई गर्ने काम गरेका छ, तिनीहरूलाई कारबाही गरेको छैन। जेनजी भाइ बहिनीहरूलाई आज कारबाही गर्ने कामहरू भएको छ। यो दुःखदायी र निन्दनीय छ। यो सरकारको यो जुन अहिलेको जो सरकार गठन भएको छ यसले पनि त्यो जनताको बिचमा त्यस्तो काम गर्न सकेका छैन। त त्यसले गर्दाखेरिमा हाम्रो आम जनता पार्टी हामी चाहन्छौँ, हाम्रो आम जनता पार्टीले यो सबै खालका यो जनताको बिचमा हामी भण्डाफोर गर्न चाहन्छौँ। जेनजी आन्दोलनले उठाएका जो मागहरूलाई हामी संस्थागत भनेर हामी दबाब दिन चाहन्छौँ। त अहिले अब यो अवस्थाबाट जो हामी तपाईँहरूको समक्ष हामी आइरहेका छौँ, हामी एउटा अभियानमै छौँ। हामी हिजो पनि हामी अध्यक्ष र म हामी धादिङ तनहुँ हुँदै आज यहाँ छौँ। भोलि हामी बुटबल हुनेछौँ, त्यसपछि चितवन र मकवानपुर हुँदै त्यसपछि हाम्रो यो खालको जो कार्यक्रमहरू तय भएको छ। तपाईँहरू जो आज बैठकमा सहभागी हुनुभएको छ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बाँकी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, फेरि हामी अलि छिटै हामी जानु पनि पर्नेछ। अध्यक्षज्यू उता बुटवलतिर, म काठमाडौँतिर जानुपर्ने भएकोले गर्दाखेरिमा मेरो छोटो विचार म यहीँ अन्त्य गर्छु। धन्यवाद।